त्यसको ग्यारेन्टी गर्छ, नागरिकले त्यसको लागि सचेत भएर आवाज उठाउँछ त्यसको उल्लङ्घन भएको बेलामा। एउटा भनाइ के छ भने, the one oversleep his right, his or her right, law cannot help. यदि तपाईँ आफ्नो अधिकारको निदाएर बस्नुहुन्छ भने कानुनले त्यसको के पनि मद्दत गर्दैन। Liberty lies in the heart of the people. When you die there, no law, no court and no constitution can save you. भनेको मतलब के छ भने, स्वतन्त्रता भनेको मान्छेको हृदयमा निवास गर्छ। मान्छे भन्नाले महिला पनि हो है, फेरि मान्छे भन्नाले तपाईँ स्त्री र पुरुष दुइटै बुझ्नुहोस् है। निवास गर्छ। जब त्यो त्यहाँ मर्छ, कुनै कानुन र संविधानले त्यसको रक्षा गर्न सक्दैन। यदि हामी आफै दास बन्न तयार छौँ, हामी आफ्नो अधिकारको बारेमा बोल्न तयार छैनौँ भने कुनै अदालतले, कुनै कानुनले तपाईँको रक्षा गर्न सक्दैन। त्यस कारण त्यो चाहिँ एवारनेस हुनु पर्यो, जागरुकता हुनु पर्यो, करेज हुनु पर्यो, आफ्नो अधिकारको लागि स्ट्यान्ड गर्ने। त्यो यदि करेज छैन भने त्यो नागरिकहरू चाहिँ के छ भने त्यसको अधिकार कसैले नि सुनिश्चित गर्न सक्दैन। त्यसकारण दुईटा कुरा चाहियो। तपाईँले बेसिकली के बुझ्नु पर्यो, नागरिकहरूमा पनि व्यापक सचेतना चाहियो, नागरिकहरूमा व्यापक चाहिँ के छ भने जागरुकता चाहियो, करेज चाहियो। अर्को कुरा चाहिँ राज्यलाई जवाबदेह बनाउने फेरि नागरिकले नै हो। यदि नागरिकहरूमा त्यो जागरुकता छैन, नागरिकहरूमा सचेतता छैन भने त्यो राज्यले नागरिकको अधिकार चाहिँ रक्षा गर्दैन, खोस्न खोज्छ, कारवाही गर्न चाहँदैन। यही वीरगन्जको घटनामा तपाईँहरू चुप लागेर बस्नु भने त्यो पुलिसलाई अलिअलि यसो सलुवा गरे जस्तो गर्यो, त्यो त्यसै चलाएर। तर आवाज उठ्यो भने राज्य चाहिँ के छ भने सेम मोबिलाइजेसन भन्छ नि, हुन त अब राज्यसँग लाजै लाग्दैन यिनीहरूलाई, जति ठुलै लज्जाबोध गराए पनि। तर पनि के छ भने नागरिकले आफ्नो कर्तव्य छोड्नु हुँदैन, आवाज उठाउनु छोड्नु हुँदैन, राज्यलाई बाध्य बनाउनुपर्छ, चुनावमा हराएर देखाउनुपर्छ, जुलुस लिएर जान सक्नुपर्छ। जति चाहिँ नागरिक आन्दोलन सशक्त हुन्छ, बलियो हुन्छ, त्यति नै चाहिँ के छ भने हाम्रो अधिकारहरू सुनिश्चित हुन्छ। अब यसपछि चाहिँ के छ भने अब म संविधानको उसमा जान चाहन्छु। संविधानको बारेमा हामीले एउटा बुझ्नुपर्ने कुरा के हो भने संविधानको अहिलेको युगमा हामी जुन युगमा बाँचिरहेका छौँ त्यो बडो इन्ट्रेस्टिङ टाइममा हामी बाँचिरहेका छौँ। एकातिर मानव अधिकारको प्रश्न अन्तर्राष्ट्रिय कानुनको प्रश्न हो। अन्तर्राष्ट्रिय रूपमा मानव अधिकारका तमाम, अघि भाइले भन्नु नि महासन्धि भनेको के हो, एकातिर अन्तर्राष्ट्रिय कानुनका तमाम महासन्धिहरू बनाइएको। अन्तर्राष्ट्रिय कानुनले के भन्छ? महासन्धि भन्छ। तिनीहरूलाई हामीले बुझ्नुपर्ने कुरा के छ भने नेपालमा कानुन कसले बनाउँछ, सम्बन्धित देशमा कसले कानुन बनाउँछ भन्नुहोस् त? कसले कानुन बनाउँछ? हजुर?
त्यो देश अटोक्रेटिक डेमोक्रेटिक हो। फेरि अटोक्रेटिक भने त अब त्यो राजा पक्षले बनाउँछ, डेमोक्रेटिक।
अब डेमोक्रेटिक देशमा कसले बनाउँछ?
जनताले बनाउँछ, जनताद्वारा चुनेका प्रतिनिधि।
अब 3 करोड नेपाली जनता टुँडिखेलमा जम्मा भएर बनाउँछ, कसरी बन्छ?
जनताबाट प्रतिनिधिहरू मिलेर संविधान बनाइन्छ।
हो, एक्ज्याक्टली। संविधानको फेरि होइन, संविधान फेरि अर्कै कुरा हो, तर सामान्य त्यो पनि जनताका प्रतिनिधिले नै बनाउने हुन्। तर हामीले सामान्य कानुनको कुरा गर्दाखेरि पनि त्यो पनि जनता जनता नै भन्छौँ, तर जनता भनेको चाहिँ के छ भने प्रतिनिधि नै हो। लोकतन्त्र भनेको उसका जनप्रतिनिधि मार्फत नै त्यो अपरेट गर्छ, जनताकोले चाहिँ भोट हाल्ने मात्रै हो, बुझ्नुभयो? प्रतिनिधि बनाउनु। तर अन्तर्राष्ट्रिय कानुन, अन्तर्राष्ट्रिय सरकार छ त? इन्टरनेसनल पार्लियामेन्ट छ त? छ? कहाँ छ? हो, अन्तर्राष्ट्रिय पार्लियामेन्ट छैन, बुझ्नुभएन? अन्तर्राष्ट्रिय संसद भन्ने छैन। अन्तर्राष्ट्रिय कानुन कसरी बन्छ भन्दाखेरि संयुक्त राष्ट्रसङ्घले त्यसको एउटा ड्राफ्ट तयार गर्छ र त्यो ड्राफ्टलाई चाहिँ के छ भने त्यो अनुमोदनको लागि खुला गरिन्छ। ल, यो कानुनको ड्राफ्ट तयार भयो, अब कुन कुन देशले यसमा चाहिँ सिग्नेचर गर्छ, अनुमोदन गर्छ, हस्ताक्षर गर्छ भन्दाखेरि त्यो ओपन फर सिग्नेचर र एउटा निश्चित सङ्ख्याले त्यसमा सिग्नेचर गरिसकेपछि त्यो लागू हुन्छ। तर जुन देशले त्यसमा हस्ताक्षर गर्छ त्यसको लागि मात्रै लागू हुन्छ। फेरि एउटा कुरा हामीले पनि बुझ्नु, किनभने यो भोलिन्टरी हुन्छ। अन्तर्राष्ट्रिय कानुन जस्तो राष्ट्रिय कानुन कस्तो हुन्छ भने त्यसलाई तपाईँले उल्लङ्घन गर्नुभयो भने तपाईँले समातेर थुनिदिन्छ, तपाईँ चाहिँ के छ भने त्यसको सजाय भोग्नुपर्छ। अब अन्तर्राष्ट्रिय कानुन, अब चाहिँ कुनै देशले कानुन उल्लङ्घन गर्यो भने अन्तर्राष्ट्रिय कानुन अब के गर्ने? अमेरिकालाई लगेर कहाँ थुन्ने?
बेलायतलाई लगेर कहाँ थुन्ने, भारतलाई लगेर कहाँ थुन्ने, थुन्न मिलेन। हद से हद के हुन्छ भने इन्टरनेसनल यो ट्रेड ब्यारियरहरू, इम्बार्गोहरू, उसँग व्यापार नगर्ने, यस्तो खालको केही मेजर्सहरू, नाकाबन्दी गर्ने, अन्तर्राष्ट्रिय उ गर्ने, त्यस्तो खालको चाहिँ हुन सक्छ। त्यो पनि अन्तिम स्तरको रूपमा गरिन्छ। तर अन्तर्राष्ट्रिय कानुन भनेको कसरी बन्छ भन्दाखेरि अनि देशहरूले त्यसलाई अनुमोदन गर्छन्। अनुमोदन गरेर कतिपय देशले चाहिँ आफ्नो घरेलु कानुन तदनुरूप बनाउँछन्। जस्तो अमेरिकाले कुनै सन्धि साइन गर्यो अन्तर्राष्ट्रिय उसमा, उसले चाहिँ कानुन बनाउनु पर्ने हुन्छ आफ्नो देशमा। त्यसै गरी तर नेपालमा त्यो छैन, नेपालमा नबनाए नि हुन्छ। नेपालमा हाम्रो एउटा एकदमै प्रगतिशील हाम्रो कानुन छ, सन्धि ऐन। हाम्रो सन्धि ऐनले के भन्छ भने यदि नेपालले कुनै अन्तर्राष्ट्रिय कानुनलाई महासन्धिमा हस्ताक्षर गरेको छ भने त्यसको प्रावधान चाहिँ सँग बाझिने जुन हाम्रो घरेलु प्रावधान हुन्छ त्यो चाहिँ निष्क्रिय हुन्छ, अन्तर्राष्ट्रिय कानुनको चाहिँ व्यवस्था प्रभावकारी हुन्छ भनेर हाम्रो सन्धि ऐनमा भनेको छ। सन्धि भनेको महासन्धि, सन्धि भनेको अब दुईटा देशको बिचको सन्धि भयो भने त्यो सन्धि भयो, नेपाल भारतको बिचमा जस्तो 1950 को सन्धि। तर धेरै देशहरूको बिचमा त्यो सम्झौता भयो भने त्यसलाई महासन्धि भन्ने चलन हुन्छ, अङ्ग्रेजीमा कन्भेन्सन भन्ने चलन हुन्छ। कोभनेन्ट एन्ड कन्भेन्सन दुईटै शब्द प्रयोग हुन्छ। त्यो तपाईँले बुझिराख्नुहोस्, त्यो पिस अफ इन्टरनेसनल ल हो। जस्तो तपाईँले नागरिक तथा राजनीतिक अधिकारको एउटा महासन्धि छ, बाल अधिकारको अर्को महासन्धि छ, महिला विरुद्ध हुने हरेक किसिमको भेदभावलाई उन्मूलन गर्नको लागि एउटा अर्को महासन्धि बनाइएको छ। त तमाम यस्ता धेरै महासन्धिहरू छन्। मजदुरहरूको हक र अधिकारको बारेमा आइएलओले तमाम महासन्धिहरू बनाए, जसलाई धेरै देशहरूले हस्ताक्षर गरेका छन्। आर्थिक तथा सामाजिक अधिकारको बारेमा एउटा अर्को महासन्धि छ र त्यसलाई पनि धेरै देशहरूले अनुमोदन गरेका छन्। अब नेपालको एउटा राम्रो कुरा के छ भने नेपालले धेरै महासन्धिहरूमा हस्ताक्षर गरेको छ, त्यो राम्रो पक्ष हो। कमजोर पक्ष के छ भने हामी त्यो हस्ताक्षर गर्नमा सबभन्दा अगाडि, अब तर त्यसको कानुन गर्न, पालना गर्नमा सबभन्दा पछाडि। तर हस्ताक्षर चाहिँ गरे गरिहाल्यो, बुझ्नु? तर त्यसलाई कानुन गर्न, त्यो साइन गरेपछि त्यो बिर्सिन्छ मान्छे। र किनभने त्यसका दायित्वहरू छन्, हरेक 4 वर्षमा रिपोर्ट पठाउनु पर्यो। अन्तर्राष्ट्रिय संयुक्त राष्ट्रमा कमिटी हुन्छ, उसले भन्छ त्यसले यो अनुमोदन गरिस्, तर यो कानुन खै बनाएको, यो किन चाहिँ उल्लङ्घन भइरहेको छ, महिला विरुद्ध भेदभावको सबै महासन्धि चाहिँ गरिस्, खै त आमाको नाममा नागरिकता किन नदिएको भनेर उसले प्रश्न सोधिरहन्छ। अनि नेपालले भन्छ होइन, हामीले संविधानमै लेखिसक्यौँ। फेरि उसले पठाउँछ, संविधानमा लेखेर के गर्नु, धेरै महिलाले पाएको छैनन्, संविधानमा मात्रै लेखियो भनेर उसले चाहिँ निरन्तर चाहिँ घचघचाइरहन्छ, रिपोर्ट पठाइरहन्छ। त्यसको कार्यान्वयनको प्रक्रिया त्यही हो। अब समातेर जेलमा थुन्ने व्यवस्था चाहिँ छैन अन्तर्राष्ट्रिय कानुन। त एउटा कुरा हामीले के बुझ्नु पर्यो भने एकातिर मानव अधिकार चाहिँ अन्तर्राष्ट्रिय कानुनको विषय हो, अन्तर्राष्ट्रिय रूपमा तमाम अन्तर्राष्ट्रिय कानुनहरू बनाइएका छन्। तर साथसाथै के छ भने ती मानव अधिकारका कुराहरूलाई राष्ट्रिय कानुन र कानुन भनौँ या संविधान भनौँ, संविधान भनेको संविधान र अरू कानुनमा के फरक छ तपाईँले बुझ्नुभएको छ? भाइ बहिनीहरूले बुझ्नुभएको छ?
सर, संविधान त बनिहालेछ, तर अहिले कानुन बन्दैछ। कानुन अहिले चाहिँ दुई तिहाई।
त के फरक चाहिँ के हुन्छ त दुईटा?
हामीलाई संविधान त एउटा ऊ हो, खाका हो, तर कानुनले देशलाई निर्माण गर्छ, चलाउँछ।
त्यो खाका मात्रै हो, होइन? अरू कसैको भनाइ केही छ? के हो संविधान र सामान्य कानुनको फरक?
संविधान भनेको देशको मूल कानुन।
हो।
संविधानका दायराहरूभित्र रहेर अन्य कानुन बनाउँछ।
Very good, very very intelligent हो। संविधान भनेको fundamental law of the land हो, सर्वोच्च कानुन। त्यसको मातहतमा रहेर, त्यसको फोर कर्नर, चार दिवारीभित्र रहेर अरू कानुनहरू बनाउनु पर्ने हुन्छ। संविधानसँग बाझिने गरी कुनै कानुन बनाउन पाइँदैन। कुरा बुझ्यौ? संविधानमा के भनेको छ? समानताको हक भनेको छ भने त्यो समानतासँग बाझिने कुनै कानुन बन्न सक्दैन। संविधानले यदि अभिव्यक्तिको स्वतन्त्रता ग्यारेन्टी गरेको छ भने त्योसँग बाझिने गरी अभिव्यक्ति स्वतन्त्रतालाई प्रतिबन्धित गर्ने गरी संसदले कुनै कानुन बनाउन सक्दैन। त्यसकारण संविधान बनाउने प्रक्रिया छुट्टै छ। संविधान सभाले कानुन बनाउँछ। संविधान सभाको गठन सधैँभरि हुँदैन। त्यो भनेको चाहिँ के छ भने once in a lifetime of the nation, कुनै राष्ट्रको जीवनमा कहीँ एकचोटि त्यस्तो हुन्छ, तर नेपालको चाहिँ ठेगान छैन है। फेरि यो संविधान यो पनि च्यातिएर फेरि कसरी बन्ने, के बन्ने त्यो भन्नु छ। तर यसको चाहिँ सिद्धान्त के हो भने एउटा राष्ट्रको एकचोटि बन्छ। अमेरिकामा 225 वर्ष अगाडि संविधान लेखियो, त्यही संविधान काम गरिरहेको। जुन बेला अमेरिका भनेको एउटा एग्रिकल्चरल सोसाइटी थियो, घोडा गाडीमा हिँड्थे अमेरिकनहरू। अहिले 225 वर्षमा त्यो चाहिँ के छ, सुपर